यहाँ यसरी लेखेको छ, Therefore, if any man be in Christ, he is a new creature. Old things are passed away. Behold, all things are became new. Amen.
आमेन।
कसैले नेपालीमा पाउनुहुन्छ भने अनि पाठ गर्नुभएको होस्।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ।
आमेन।
आमेन। यो वचनको पढाइमा अनि परमेश्वरले आशिष दिनुभएको होस्। अनि साँच्चै नै यहाँ धेरै कुराहरू भनिसकेको छ। यदि कोही ख्रीष्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो। अनि हेर, पुरानो कुराहरू के भएको छ? बितिगएका छन् र सबै कुराहरू के भएको छ? नयाँ भएको छ। र पहिला सबैभन्दा पहिला त सृष्टि भन्ने कुराहरू के हो त? सृष्टि भनेको हामी घडी बनाउँछौँ भने, यदि मैले घडी बनाएँ भने मैले मद्वारा बनिएको चिज के हो? घडी हो। त्यो बनिएको थोक चाहिँ के हो? सृष्टि हो। यदि म एउटा हात्ती बनाउँछु भने, म मिस्त्री हो भने, मिस्त्री त मलाई आउँदैन, यहाँ कतिजना हुनुहुन्छ मिस्त्री कारिगरीमा, उहाँहरू जे बनाउनुहुन्छ, घोडा हात्ती जे बनाउनुहुन्छ त्यो चाहिँ बुझ्नुहोस् है। अनि यदि सबै साइलेन्ट हुनु होला, धेरै गनगन नगर्नु होला, माइकले पनि क्याच गर्छ, प्लस यता सुन्ने कुराहरू पनि सुन्न भ्याउनु हुँदैन, त्यस कारण ख्याल गरेर वचन सुन्नुपर्छ। अनि सृष्टि भनेको मैले यदि घोडा बनाएँ भने त्यो मद्वारा बनिएको घोडा के हो? सृष्टि हो। अनि बनाउने चाहिँ म सृष्टिकर्ता भए यसको लागि, घोडाको लागि। अनि परमेश्वरमा यदि कोही, जो कोही यदि ख्रीष्टमा आउँछ भने ख्रीष्टको कारणले गर्दा त्यो व्यक्ति नयाँ सृष्टि हुने गर्दछ। के हुने गर्दछ?
नयाँ सृष्टि
नयाँ सृष्टि। के होला नयाँ सृष्टि भने पश्चात जब येशू ख्रीष्टमा जब आउँछ त्यो व्यक्ति, यो मान्छे एउटा मानिसको भित्र के हुन्छ? शरीर हुन्छ अनि आत्मा हुन्छ। हरेक मानिसले भन्ने गर्दछ, तर वास्तवमा आत्मा नभइकन के हुन्छ? प्राण हुन्छ। के हुन्छ?
प्राण।
प्राण हुन्छ। जस्तै एउटा जीवमा, जस्तै हात्तीको भित्र प्राण हुन्छ, खसीको भित्र प्राण हुन्छ, किनभने रगत छ, जिउँदो भएको कारणले गर्दा हिँड्छ है। त्यस्तोलाई के भनिन्छ? प्राण र शरीर भएको कारणले गर्दा उसको भित्र दुईटा कुराहरू मात्र हुन्छ। तर यूहन्नाको पुस्तकले बताउँदछ कि जो परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि नयाँ गरी जन्मिनु पर्छ। अनि नयाँ गरी जन्मिनु भनेको अर्थ ख्रीष्टमा हुनुभएको, ख्रीष्टमा जो कोही येशू ख्रीष्टलाई ग्रहण गर्छ, आफ्नो मुखले आफ्नो मेरो प्रभु, मेरो परमेश्वर, मेरो उद्धारकर्ता, मेरो जीवनदाता, मेरो पापको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो, मारिनुभयो, पुनरुत्थान 3 दिन 3 रातबाट हुनुभयो र स्वर्गरोहण हुनुभयो भने जसले आफ्नो मुखले स्वीकार गर्छ त्यसले चाहिँ ख्रीष्टमा नयाँ सृष्टि हुने गर्दछ। ऊ चाहिँ बाँच्ने गर्दछ, ऊ चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश गर्ने गर्दछ। आमेन।
आमेन।
त्यो चाहिँ कसको रगतले नयाँ सृष्टि हुने गर्दछ? येशू ख्रीष्टको रगतले। कसको?
येशूको रगतले।
येशू ख्रीष्टको रगतले सबै पुराना पापहरू, उसको सबै अधर्महरू के हुन्छ? धोइने गर्दछ। र उसको भित्र जो शरीर थियो अनि प्राण थियो अनि उसको भित्र एउटा आत्मा थियो, तर बाइबलले बताउँदछ उसको भित्र जब आदमले पाप गरे तबदेखि उसको भित्र मरेको आत्मा हुन्छ, मरिसक्यो त्यो आत्मा, परमेश्वरको उपस्थितिमा जाने आत्मा मरिसक्यो। र जब येशू ख्रीष्टलाई विश्वास गर्छ त्यही आत्मा पुनः जीवित हुने गर्दछ। कसको सामर्थ्यले? येशूको सामर्थ्यले।
येशूको
पुनः जीवित भएको कारणले गर्दा त्यो चाहिँ नयाँ सृष्टि हुने गर्दछ। के हुने गर्दछ अब?
नयाँ सृष्टि हुने।
नयाँ सृष्टि। सृष्टि कसको द्वारा? येशू ख्रीष्टको रगतको सामर्थ्यले, येशू ख्रीष्टले पठाइदिनु भएको आत्माको सामर्थ्यले त्यो व्यक्ति के भयो? अब नयाँ सृष्टि भयो। अनि यहाँ बताउँदछ, हेर अब ऊ चाहिँ नयाँ सृष्टि भइसके पश्चात पुराना कुरा बिति गएका छन्, ऊ नयाँ गरी जन्मियो। मान्छे कतिखेर कतिचोटि जन्मिन्छ? एकचोटि आमाको गर्भबाट जन्मिन्छ। है, आमाको गर्भबाट जब जन्मिन्छ त्यो एकचोटि हुन्छ। त्यो बाइबलले बताउँछ अदृश्य रीतिले मानिसको गर्भभित्र परमेश्वरले के गर्नुहुन्छ? मानिसलाई रच्नुहुन्छ। त कुनै पनि वैज्ञानिकले पत्ता लगाउँदैन कि कुन रीतिले कुन तरिकाले मानिस बनिँदैछ भित्र भनेर उसलाई थाहा हुँदैन। तर यति मात्र थाहा हुन्छ, भिडियो एक्सरे गर्यो भने यत्रो ठुलो भयो, 3 महिना, 2 महिना, 1 महिना, 4 महिना, 5 महिना, ल है 9 महिना डेलिभरीको समय आयो, यस्तो कुराहरू आउँछ। तर बाइबलले बताउँदछ भजन सङ्ग्रह 139 को जब 13 तिर हेर्नुहुन्छ, 11, 12, 13, 14 तिर हेर्नुहुन्छ, अदृश्य रीतिले परमेश्वरले बनाउँछ। त्यो एकचोटि जन्मिन्छ, तर बाइबलले बताउँदछ फेरि पनि नयाँ गरी त्यो व्यक्ति के गर्नुपर्छ? जन्मिनु पर्छ। कसको भित्र प्रवेश गर्नको लागि? परमेश्वरको राज्यभित्र प्रवेश गर्नको लागि। त्यो स्वर्गको राज्यभित्र प्रवेश गर्नको लागि पनि त्यही नयाँ गरी जन्मेको व्यक्तिले अनि त्यो स्वर्गभित्र प्रवेश गर्नेछ। र शरीरमा भएको कारणले गर्दा हेर पुराना कुराहरू के गएका छन्? बिति गइरहेका छन्। जब ग्रहण गर्छ त्यो व्यक्ति, ऊ त्यतिखेर नै नयाँ गरी चाल चलन आफ्नो सुधार्नु पर्छ। तर मानिसले सुधार्न सक्दैन, त्यसलाई मजाक र ठट्टामा उडाउँछ। ग्रहण मात्र त गरेको हो। के गरेको हो? ग्रहण मात्र गरेको हो। चलो आफ्नो रीतिथिति तरिकाले, आफ्नो सोच विचारले काम गरौँ, आफ्नो चाल चलन संसारले जे भन्छ त्यही गरौँ। तर परमेश्वरले भन्नुहुन्छ कि संसारको ढाँचामा नचल। कसको ढाँचामा नचल?
संसारको ढाँचामा।
संसारको ढाँचामा नचल, उसको रीतिथिति चाल चलनले नचल, तर हृदयमा, मस्तिष्कमा, बुद्धिमा सबै भएर नयाँ भएर अनि परमेश्वरमा एउटा सिद्ध इच्छा के छ त्यो हुने गरी पालन गर भनेर बताउँदछ रोमी 12:2 1-2। त्यस कारणले जब त्यो व्यक्ति चाहिँ पुरानो स्वभावलाई त्याग्छ, के गर्ने गर्दछ गरे? पुरानो स्वभाव। त्यो व्यक्ति चर्चमा आयो, जो व्यक्ति चर्चमा आयो त्यही व्यक्तिले ग्रहण गर्ने हो। उसको घरमा बसेको मान्छेले ग्रहण गर्दैन। त्यो घरमा बसेको मान्छेले वचन सुनेको छैन, त्यो व्यक्तिले विश्वास गर्दैन। त्यो मान्छेले त भन्छ किन गयो चर्चमा, किन प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यो, तिमी चाहिँ घरबाट बाहिर जाऊ, यस्तो भन्छ। तिमी चाहिँ येशूको पछि नलाग। तर जो व्यक्तिले येशूमा आयो त्यो व्यक्तिले आनन्द लाग्छ। आमेन।
आमेन।
त्यो व्यक्तिले शान्तिमा रहन्छ। त्यो व्यक्ति हर प्रकारको कुराहरूमाथि डराउँदैन, सामर्थ्य शक्तिको साथमा अगाडि बढ्छ, विजयी हुन्छ। त्यो व्यक्ति चाहिँ बुझ्छ कि प्रभु को हुनुहुन्छ। अनि त्यो व्यक्तिले के गर्ने गर्दछ? नयाँ तरिकाले त हिँडेको छ, तर त्यो व्यक्तिले समाजकोमा संसारमा साक्षी र गवाही भएर नयाँ तरिकाले जन्मिएको र कतिखेर देखाउँछ? जब ऊ पानीको बप्तिस्मा लिन्छ। आमेन।
आमेन।
पानीको बप्तिस्मा आफैमा ठुलो कुरा होइन। परमेश्वरले भन्नुभयो जो जति मेरो चेला हुन चाहन्छ अनि त्यसले के लिनुपर्छ? पानीको बप्तिस्मा लिनुपर्छ। अनि ऊ चाहिँ साक्षी हुनुपर्छ मानिसहरूको लागि, म चाहिँ पानीको बप्तिस्मा लिए भनेर। तर पानीको बप्तिस्माले उद्धार र मुक्ति दिँदैन। येशू ख्रीष्टको रगतलाई, येशू ख्रीष्टमाथि जो क्रुसमा मारिनु भयो त्यो उहाँलाई विश्वास गर्नेले उद्धार प्राप्त गर्छ। तर संसारमा मानिसहरू जब आफूलाई देखाउन पर्यो भने कसरी देखाउँछ? म यसरी ग्रहण गरिसकेको छु। त्यो मान्छे त यो बीचमा नआउन सक्ला ग्रहण गरेको, कोही पास्टरबाट प्रभुलाई नस्वीकार्न सक्ला, कुनै एल्डरबाट नस्वीकार्न नसक्ला, कुनै डिकनबाट, कुनै यसरी विश्वासीहरूको बीचमा आएर नलिला, तर कहीँ गएर प्रभुको बाइबल पाएर, वचन पाएर त्यो घरमै प्रार्थना गर्दाखेरि उसले प्रभुलाई स्वीकार गर्न सक्ला। प्रभुलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्दाखेरि त्यतिखेर पानीको बप्तिस्मा जब लिन्छ तब मानिसले भन्छ यो पनि विश्वासी है। आमेन।
आमेन।
के भन्छ? यो पनि विश्वासी हो हाम्रै तरिकाले। अर्थात् उसले भन्छ अब म पुरानो स्वभाव, पुरानो चालचलन, रीतिथितिको कामहरू जति पनि मैले गलत कामहरू गर्दथेँ, जति पनि गलत कुराहरू सोच्दथेँ, सबै म त्यागेर अब म ख्रीष्टको पछि पूर्ण रूपले हिँड्दैछु है भन्ने कुराको साक्षी हो। के हो? साक्षी हो, गवाही हो त्यो। अनि त्यो दिनदेखि लिएर त्यो मानिसले भन्छ यो क्रिस्चियन हो, यसलाई चाहिँ केही गर्नु। तर ग्रहण गरेको बेलामा त्यो व्यक्तिले इन्कार गरेको कारणले गर्दा, आफूले चाहिँ त्यो ठुलो कुरा नमानेको कारणले गर्दा ग्रहणलाई चाहिँ मानिसहरूले दबाउने गर्छ। तर जब त्यो व्यक्तिले बप्तिस्मा लिन्छ त्यो बढ्ने क्रम चाहिँ सुरुवात हुने गर्दछ। अझै पनि मानिसले अझै पनि उसको जीवनमा आशिष भएको होस् भनेर के गर्ने गर्दछ? प्रार्थना। तर ग्रहण मात्र गरेको छ भने, उसले आज्ञाकारी भएको छैन भने वर्षमा कतिचोटि बप्तिस्मा? एकचोटि। चारचोटि भएको भए बप्तिस्मा के गएछ? 3 महिना त गयो, अर्को 3 महिनामा लिएला। हामीलाई थाहा छैन के हुन्छ भोलि पर्सि। इजरायलमा तुरही फुकिँदैछ, यो केही हप्ता अगाडि तुरही फुकियो, अब यो समय अनुग्रहको समय जाँदैछ, हामीलाई थाहा छैन। यो अनुग्रहको समय जाने बित्तिकै तपाईहरूले उद्धार र मुक्ति प्राप्त गर्नलाई कसलाई हेर्न पर्छ? इजरायललाई हेर्न पर्छ। इजरायलमा गएर त्यो मन्दिर बनिएको ठाउँमा तपाईहरूले बलि दिनुपर्ने, त्यो येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्ने, त्यत्रो ठाउँको कामहरू गर्नुपर्ने हुन्छ, धेरै कुराहरू आउँछ। अहिले तपाईहरूलाई डाँडा र काँडा होइन, तर केवल घरमा बसेर के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। उद्धार र मुक्ति भनेको चान्चुने कुरा होइन। मानिसलाई सोध्नुहोस् गएर, अनि उसले भन्छ उद्धार पाउन मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? उसले भन्छ संसारको मान्छेले त्यहाँ जाऊ, त्यो गर, त्यो ठाउँमा गएर त्यो वृद्ध आमालाई सहायता गर, यो गर, त्यो गर, विभिन्न प्रकारको बाटो देखाउनेछ। तर यहाँ चाहिँ एउटै मात्र बाटो, त्यो येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्, सित्तैमा तपाईँले के पाउनुहुनेछ? उद्धार र मुक्ति प्राप्त गर्नुहुनेछ। आमेन।
आमेन।
अनि साक्षी हुनको लागि हामी के गर्ने पर्छ? नयाँ गरी जन्मिनु। दुई तरिकाले जन्मेको गवाही बताउँछ। एउटा चाहिँ आत्मिकी रूपको कुराहरूमा पूर्ण रूपले ग्रहणको कुराहरू गर्छ भने मानिसहरूको दृष्टिमा यो देखाउनका लागि पानीको बप्तिस्मा लिने गर्दछ। आमेन। त्यस कारणले जो जतिले आज्ञाकारी हुन्छन् उनीहरूको जीवनमा छुट्टै प्रकारको इनाम, छुट्टै प्रकारको आशिष छ। त्यस कारणले तपाईहरू जतिजना तयारी हुनुहुन्छ तपाईहरूलाई एकदमै स्वागत छ है। र वचनको खण्डले यही नै बताउँदछ, तपाईहरूले नयाँ गरी के हुनुपर्छ? जन्मिनु पर्छ। प्रभुलाई धेरै धेरै धन्यवाद दिएको होस्। तपाईको नयाँ सृष्टि यदि के लेखिएको छ फेरि पाठ गरौँ, कसैले नेपालीमा पढ्नुहोस्।
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ,
यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गइसकेको छ,
हेर नयाँ आएको छ।
हेर नयाँ आएको छ है। अनि पुरानो स्वभावहरू हरेक व्यक्तिले त्याग्नुपर्छ, हरेक व्यक्तिले इन्कार गर्नुपर्छ, अन्यथा त त्यो पुरानो स्वभावहरूलाई जसले राखिराख्छ त्यो व्यक्तिहरू के हुन्छ? चोरी गर्ने, हत्या गर्ने, व्यभिचार गर्ने, अरूलाई लुट्ने, अरूको सम्पत्तिमाथि आँखा लगाउने, अरूको श्रीमती अरूको श्रीमानमाथि आँखा लगाउने, अनि त्यसपछि आफ्नो आमा बुवाको आज्ञाकारी नहुने, विभिन्न प्रकारको हुँदै गर्दा आफ्नै बुवाले हत्या गर्ने, यस्तो कामहरू हुने गर्दछ। र त्यो व्यक्ति कहाँ जाने गर्छ? जेलमा। त्यस्तो नहोस्, तर नयाँ सृष्टि भइकन जो मानिस जिउँछ त्यो व्यक्तिको जीवनमा थुप्रै प्रकारको आशिष हुने गर्दछ। आमेन।
आमेन।
त्यसकारण वचनको खण्ड यही नै राख्नेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।